रियाक्टमा हामीले कसरी नयाँ कम्पोनेन्टलाई बनाउन सक्छौँ, let's see. So फर्स्टमा हामी एसआरसी भित्र जानुपर्ने हुन्छ। त्यहाँ एउटा हामीले नयाँ फोल्डरलाई क्रिएट गर्छौँ जसको नाम कम्पोनेन्ट्स हुन्छ। यसलाई क्रिएट गरिसकेपछि यसभित्र हामीले एउटा नयाँ फाइललाई क्रिएट गर्छौँ र त्यो फाइल चाहिँ हाम्रो नयाँ कम्पोनेन्ट हुन्छ। अहिलेको लागि मैले कम्पोनेन्टको नाम hello.jsx भनेर लेखिदिन्छु। सो यो हाम्रो नयाँ कम्पोनेन्ट बन्यो। अब यसभित्र हामीले केही कोडहरू लेख्छौँ। सो एकदमै सिम्पल कुरा लेखौँ, एक्सपोर्ट डिफल्ट फङ्सन, त्यसपछि त्यसको नाम लेख्नुपर्छ। सो यो नाम र फाइलको नाम चाहिँ एउटै हुनुपर्छ, फङ्सनको नाम र फाइलको नाम एउटै हुनुपर्छ। त्यसपछि मैले एउटा सिम्पल कुरा रिटर्न गर्छु, हेलो वर्ल्ड भन्ने कुरालाई रिटर्न गर्छु। सो यो हामीले कम्पोनेन्ट बनायौँ। अब यो कुरालाई हामीले कसरी देखाउन सक्छौँ, त्यो देखाउनको लागि फर्स्टमा हामीले यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो इम्पोर्ट भनेर मैले फर्स्टमा लेखेँ, अनि त्यसपछि हेलो भनेर लेखिसकेपछि अटो कम्प्लिट हुन्छ। इम्पोर्ट गरिसकेपछि इम्पोर्ट गरेको कुरालाई यहाँ लेख्नुपर्छ। लेखिसकेपछि फाइनली यो हेलो भन्ने कुरा यता आयो र यसलाई हामीले यस्तो पनि गरेर पछाडिको कुरालाई चाहिँ हटाइदिन सक्छौँ। सो यति मात्र गरे पनि पुग्छ। अब यसपछि हामीले हाम्रो कोड चल्यो कि चलेन हामीले हेर्न सक्छौँ। फाइनल्ली हामीले यहाँ हेर्दाखेरि हेलो वर्ल्डलाई देख्न सक्छौँ। यो जाभास्क्रिप्ट क्लास चाहिँ 1 जुलाईबाट सुरु भइरहेछ। त्यसलाई जोइन गर्न मन छ भने चाहिँ मलाई कमेन्ट या डिएम गर्नुहोस्।